नमस्कार, मेरो नाम रीतिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
मेरी छोरी।
यसलाई त कहाँ छोड्छु र म?
तैँले के गर्छस्? लु आइज।
के
यो के पारा तिमीहरू? यहाँ मिटिङ गर्न आएको कि जुत्न आएको? यत्रो गाउँ समाज बसेको छ, बहादुरी देखाएर बसेको छ। यहाँ छलफल गर्ने हो, जुत्ने होइन। जुत्ने हो आफ्नो घर गएर जुत्ने। अनि तिमीलाई नि तिमीलाई खालि हल्लाइदिन्छु भन्दा अरू केही भन्न आउँदैन।
के गर्नु त? नानीदेखि आएको बानी छोड्न मन लाग्दैन।
अनि तपाईँ नि सानो दाहिने गोरेले हकरा गऱ्यो भन्दैमा देब्रे गोरेले जुत्नु जस्तो गइहाल्नुपर्छ। अनि तपाईँहरू चाहिँ के भएको नि? नारीको दुश्मन नारी स्वयंमै हुन्छ भने जस्तो तपाईँहरूमा देखिरहेको छ त।
हामीले त्यस्तो नचाहेको कुरा के भनेछु र त्यसलाई?
थाहा छ मलाई को कोले के के भनेको, मैले भित्रबाट सुनिरहेको छु। यो नाबालिकासँग तपाईँहरूले गर्ने व्यवहार यही हो? यो बच्चाको बाउ को हो भनेको छ, करा छ करा छ, ज्यान मारे हो यसले स्वीकार्नुलाई। यसको चाहिँ रहर थिएन होला कसैको चोखो माया पाउनुलाई, यसको चाहिँ रहर थिएन होला कसैको बुहारी भएर बस्नलाई। यसको जीवनमा यति ठुलो घटना घट्यो कि स्वयं उसैलाई थाहा छैन। अब सोच्नुहोस् तपाईँहरूले, यो खेल खेल्नेले कति ठुलो षड्यन्त्र रच्यो होला बिचरीको जिन्दगीसँग खेल खेल्नलाई। सोच्नुभएको छ तपाईँहरूले? यदि कसैलाई आँट दिन सक्नुहुन्न भने यसरी मान्छे भेला गरेर कसैलाई बदनाम पनि नगर्नुहोस्, बुझ्नुभयो? जानुहोस् तपाईँहरू आफ्नो घरतिर।
हो हो, भलैले भने ठिक भन्नुभयो।
ए मुकेश, यहाँ आइज त। बाबु पनि यता आउनु। ल बाबु पानी खानु। ल मुकेश पानी। मैले तँलाई भनिरहेको थिएँ नि त्यो मिनासँग नलाग भनेर, हाँस्दै बोल्दैमा त केही हुँदैन भन्दै थिइस् नि। अहिले यत्रो गाउँलेको कुरा सुन्नु पर्यो।
सत्य सत्य भन्, तैँले मिना धम्काएर राखेको छस् क्या?
कस्तो कुरा गर्नुभयो बाबा तपाईँले? मैले किन धम्क्याउनु पर्यो र मिनालाई?
बा धम्का छ कि तैँले? गाउँलेहरूको मुख त तेरै नाउँ मात्रै चलिरहेछ त।
धन्न तिनीहरू सोझो रहेछ, उजुर गर्न गएन, उजुर गर्न गएको भए तँलाई राख्छ खोरमा।
गल्ती नगर्ला भने लगोस्, मलाई के हुन्छ र?
तँलाई के हुन्थ्यो त नि? जे हुनु त हामीलाई पो हुन्छ त नि।
तपाईँहरू नडराउनु के, मैले मिनाले त्यस्तो गलत काम गरेको छैन। गाउँ समाज भन्ने कुरा काट्ने मात्रै त हो नि, मौका पर्दा कसले छोड्छ र?
थाहा रहेछ त तँलाई, थाहा पाइ पाइ पनि किन बुचबुचाएर हिँड्छस् मिनाको पछि पछि?
होइन, त्यो बासु भने त कजिनको आफन्तै मान्छे पो रहेछ होइन त?
यहाँ कुरा गरेर अघि त्यत्रो भँदै भँदै भनेको सुनेनौ कजिनीले?
ए आजभोलि त म पनि छिनछिनै बिर्सिन्छु क्या यार।
ए साँच्ची, अस्ति लोहरेलाई खेदाउँदा आफू त ढुट्टो भएर नि होइन?
होइन हौ, त्यो लोहरेलाई त मैले त एक्लै हुँदा ढुट्टो पारेर गोदिसकेको थिएँ नि त। अचानक कहाँबाट आयो आयो साले त्यसको मिज्यू अनुहार हेर्दा दुरुस्तै छ। सालेले 2 दिनसम्म खाना खानु नहुने गरेर हानेर गइगयो नि।
त्यो दिन म हुनु पर्थ्यो हेर दाइ, म त कुद्न नसकेर फर्किहालेँ। म भइदिएको भए म दुइटैलाई ठिक पारिदिन्थेँ।
पार्यौ ठिक, त्यो दिन फर्केछौ र मात्रै, नत्र
होइन। कस्तो चाहिँ रहेछ हौ त्यसको मिज्यू?
कस्तो भन्नु र, यहाँ भए पो आएको दिन भेटेको दिन थाहा पाइहाल्छौ नि।
ए ल ल ल, भेटौँला नि कुनै दिन।
खेतमा फुलेछ पहेँला तोरी, यति राम्री कसकी छोरी, पट्याइन्छ क्या हौ?
कान्छा, ए कान्छा, मुना,
अबे दिदी पाउनु भएछ। दिदी नमस्ते।
के को नमस्ते, आऊ यहाँ।
राम्रैसँगले आइपुग्नु भयो दिदी?
राम्रोसँग आइपुगे।
ल हिँड्नु भित्र जाउँ।
हिँड न त जाउँ।
ए दाइ, यो नर दाइ घर कहाँ पर्छ?
ऊ यही हो, ऊ हेर्नु त भाइ, ऊ त्यही हो है।
ए यो, ल ल ल ल लु भाइ दाइ, म त आइपुगेँ।
हजुर।
ए बाशु भाइ पो आउनु भएछ त,
होइन, तपाईँलाई डोको बुन्नु पनि आउँछ?
बस्नु भाइ।
ए हुन्छ।
आउँछ नि भाइ, के गर्नु, अलिअलि यसो दुःख सुख, मेसिन बिग्रिगयो।
ए अनि के छ, सन्चै हुनुहुन्छ दाइ?
खै भाइ, बुढेसकालमा सन्चो बिसन्चो त त्यस्तै हो, बाँचेकै छु भाइ, दुःख सुख गरेको छु। अनि भाइ आज डुल्दै डुल्दै आइपुग्नु भएछ, कति काम थियो?
खासमा दाइ आज म तपाईँलाई भेटौँ नै भनेर आएको, अस्तिदेखि भेट्न खोजिरहेको थिएँ, फुर्सद नभएर क्या दाइ।
ए के काम थियो होला?
काम त केही पनि थिएन दाइ, त्यो अस्तिको नानीको सल ल्याइदिन्छु भनेको थिएँ, हेर्नु न घरबाट निक्लिनु ठ्याक्कै बिर्सेछु। अनि यसो दाइको घरहरू पनि यसो हेरौँ भनेर आएको नि दाइ।
यस्तै छ है भाइ, के गर्नु र, घर पनि बनाउन सकिएन, यसो टालटुल गरेर बसेको छु। के गर्नु र भाइ, सधैँ मेसिन चलाइराख्ने बानी, मेसिन पनि बिग्रिगयो। यसो गाउँतिर पैसा सैसा मागेर बनाउनु लगेको कहिले बनाइदिन्छ त्यो पनि थाहा छैन। अनि यसो डोको बुनौँ बसी बिहाल भनेर है भाइ।
घर ठुलो भएर के गर्नु हौ दाइ, रातमा निन्द्रा परेन भने बरु घर सानो भए पनि होइन मिठो निन्द्रा लाग्यो भने त्यो पो हो त दाइ रमाइलो जिन्दगी त, होइन र दाइ?
हो नि भाइ, हुन त मेरो त जिन्दगीमा खै के भनौँ तपाईँलाई, न यो सानो घरलाई सजाउनै सकेँ, न तपाईँले भने जस्तो रमाउनै सकेँ। खै के आइलाग्यो लाग्यो भाइ, यो बुढेसकालमा के भोग्नु पर्यो पर्यो।
हामी मान्छेको जिन्दगी छ नि दाइ, न गरिबलाई सुख छ न धनीलाई शान्ति हुन्छ। एकअर्काले बाहिरबाट हेर्दा मात्रै हो राम्रो देख्ने, सबैले आफ्नो दुःख त भोगेरै हिँडेको हुन्छ दाइ। घर सानो भयो भनेर किन मन दुखाउनुहुन्छ हौ दाइ?
खै त्यो त होला नि भाइ, नचाहँदा नचाहँदै पनि हाँसेर हिँड्नु पर्दो रहेछ।
अनि दाइ नानी चाहिँ कता गयो त, देख्दिनँ त छोरीलाई त।
घरमै छ भाइ, आजभोलि गाउँमा कुरा काटेर बाहिर निस्किसक्नु छैन, कसैलाई मुख देखाइसक्नु छैन, अनि त्यस कारण भित्रै बसिरहन्छ। ए छोरी, छोरी पानी नानी तिर्खा पो लाग्यो है।
ए अङ्कल पनि पो आउनु भएछ।
अँ नानी भर्खर आएको। अनि के छ नि नानी तिम्रो खबर?
ठिकै छ।
खोइ दाइ अलिकति म हिजोसम्म मलाई लाग्थ्यो नि दाइ, मेरो जीवन कथाभन्दा ठुलो अरू कसैको पनि छैन जस्तो लाग्थ्यो। तर यो नानीको जीवन कथा सुनेर नि दाइ मेरो त केही होइन।
त्यसो नभन्नुहोस् अङ्कल, जसरी खुसीको सीमा नै हुँदैन त्यसै गरी दुःखभित्र पनि छुट्टा छुट्टै पीडा हुन्छ। हजुरले मेरो पीडा देखेर आफ्नो पीडा बिर्सिन खोज्नुभएको होला। सक्नुहुन्न अङ्कल, सक्नुहुन्न।
सक्छु नानी सक्छु, किनकि म एउटा छोरा मान्छे हुँ। तिम्रो जीवनमा लागे जस्तो दाग मेरो जीवनमा लाग्न सक्दैन नानी।
तपाईँको जीवनमा दाग नलागे पनि जिन्दगीदेखि हार खाएर हिँड्नु भएको त हो नि अङ्कल।
हो, म जीवनदेखि हार खाएर हिँडेको हुँ। तर नानी तिमीले यस्तो बेला यस्तो सोच्नु हुँदैन।
किनकि तिम्रो घटनाको पर्खालहरू यति बलियो छ कि जसमा तिमीले अरूको पनि दुःखहरू जोडेर झन् पहाड बनाउने कोसिस नगर नानी।
चोट परेपछि त बुझ्न सकिने रहेछ नि अङ्कल, अरूको दुःख वेदनाहरू। हाम्रो पीडाहरू पनि खोला जस्तै बगिरहने हुनु नि, हामी कति खुसी हुन्थ्यौँ है अङ्कल। तर के गर्नु, पोखरी झैँ गहिरो बनेर बसिरहँदो रहेछ हाम्रो जीवनमा।
म तिमीलाई रुवाउन आएको होइन है नानी, तिमी धेरै रुने काम नगर है। यस्ता बेला धेरै रुनु हुँदैन, सुन्यौ तिमीले?
ओहो गुइठे, यो बाँसले यति राम्रो सहारा दिइरहेको थियो हामीलाई।
त्यही त,
अब हेर त सबै काटेर मरेछ बामनाहरूले।
त्यो त ठुटै ठुटा बनाइदिएछ।
यो पनि काट्ने होला बच्चाहरूले।
त्यही त,
त्यसपछि हामी कहाँ जाने त अब?
मलाई पनि अचम्म लागिरहेको छ।
मर्या मर्या स्यालहरूले।
आ दाजै, किन अर्का आँखा छोपेको हौ?
तेरो हुनेवाला भाउजूलाई यसरी आँखा तर हेर्नु हुँदैन नि त कुसुन्डा।
भाउजूलाई त अलिअलि हेर्न मिलिहाल्छ नि, तर बुहारीलाई त गिद्दी नजर लाउन मिल्दैन नि दाजै। तिमीले
हेट सुकेनास बज्या। भाउजू भन् भाउजू, कहाँ सुकेनास हड्डीको भारी, कहाँ कलकलाउँदो नारी। तँलाई त उसको खुट्टामा पनि सुहाउँदैन बच्चा।
ज्यान ठुलो भएर के हो त दाजै, मन ठुलो हुनुपर्छ मन। मायामा न धन हेरिन्छ न ज्यान हेरिन्छ। बुहारी हो बुहारी,
यी बुहारी भाउजू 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 भाउजू।
बुहारी बुहारी हो बुहारी हो बुहारी हो बुहारी। चुप लाग तिमीहरू, एउटाले भाउजू भनेछ एउटाले बुहारी भनेछ। न तेरो भाउजू न तेरो बुहारी, ऊ त मेरो हो, मेरो।
यी तिम्रो पनि।
न छ भातको ग्यास न छ रातको बाँस, त्यही मुलाहरूलाई चाहिँ घर जान कास, पछि हेरौँला कसको हुन्छ, त्यो समयले बताउँछ।
उफ, गर्मीले पनि मरिने भइयो।
कहाँ पुगिरहनु भएको दिदी?
यसो गाउँ डुलेर आएको नि। तिमी त पहिलाको भन्दा अलि धेरै मोटाएछौ है मुना।
के गर्नु दिदी, जति मराउनु हजुरलाई भेट्नै नसकिने भयो।
हो र, त्यति मोटो देखाएको छ र मलाई?
छैन दिदी, हो कि हो कि मात्रै।
अनि आज कान्छा चाहिँ कता गयो त मुना?
भाइ त गाडी लिएर जानु भइसक्यो।
अनि कान्छा विदेश जाने भन्दै थियो, के हुँदैछ त?
खोइ दिदी, के मिल्दैन के मिल्दैन।
अनि पुष्पा भदैनी खोइ त, घरमा पनि देख्दिनँ।
स्कुल गएको छ दिदी।
कान्छाले आइज आइज भनेर मरिहत्ते गर्दै थियो, त्यही भएर यसपालि धेरै बस्ने गरी आए। पाल्न त सक्छौ होला नि।
ए दिदी पनि भात पकाउने बेलामा दुई माला चामल त थप्ने हो।
त्यत्रो चाहिँ खान्न पो हिजो आज मैले।
आ नखाएको जस्तो ज्यान।
होइन, के को हाँसो दिदीबहिनीको, मजाले हाँसिरहनु।
ए दाइ, दिदी बहिनी होइन क्या, आमाजु दिदी हो।
ए म नचिनेर नि। आमाजु बुहारीको यस्तो मिठो गफ आइरहेछ, के बस्नु म गएँ।
बस्नु पर्ने दाइ, दिदी अलिक पर सर्नु त।
बस्नु न, बस्दैमा हामीले खाँदैनौँ होला, नचिने चिन्जान गरौँला।
के त तिम्रो ज्यान र हेरा हेर्दा त खालै जस्तो लाग्छ मलाई त।
हजुरहरू गफ गर्दै बस्नु है, म बिस्कुट सुकाएर आउँछु।
ओए मुना बस न एकछिन त, म एक्लै भयो क्या।
एकछिनमा आउँछु क्या दिदी।
यत्रो सानो मान्छे एक्लै हुने भयो त आज।
त्यही त भने, यो मुनालाई पनि यही बेलामा जानु पर्ने।
ओहो, आमाजु पनि यति राम्रो हुँदो रहेछ है। अनि आमाजुको बाबाजु चाहिँ आउनु भएको छैन?
आउनु भएन खै, बाबाजु भन्ने मेरो भाग्यमै रहेनछ।
ए त्यही भएर पो यति सुन्दर आमाजुको बिजोग भएको रहेछ त होइन?
छि, बिजोग चाहिँ नभनेको भए हुने।
मेरो त झन् बेहाल छ हौ, खै राम्रो मेकअप गर्न नजाने हो, कसैले आँखै लाउँदैन मलाई त झन्।
कठै पर बिजुकै रहेछ नि यहाँको पनि।
मिना, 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 मिना।